हेलो स्टुडेन्ट, आज हामी एक्सेल सिक्ने। एक्सेलको म फर्मेट चाहिँ अलरेडी यहाँ रेडी पारेको छु। सबभन्दा पहिला हामीले एक्सेल खोल्ने, एक्सेलमा गएर विन्डोमा जाने, चाहे सर्चबाट पनि जाँदा हुन्छ। यहाँ लेख्नु EXCL Excel हैन, आफूलाई जुन 7 को चाहियो भने 7 पनि खोल्दा हुन्छ हैन। मैले खोलेँ। यति खोलिसकेपछि यो प्रत्येक कोठालाई सेल भन्छ है, यो प्रत्येक कोठालाई सेल भन्छ, प्रत्येकको नाम पनि छ। फेरि म यहाँ क्लिक गर्छु A1, यो भनेको C7, यो भनेको E11, यहाँ हेर्न सकिन्छ। अब म यति मलाई गर्नु छ भने सबभन्दा पहिला म चाहिँ बोर्डमा आएर सबैलाई कपी गर्छु, पुरा टेबललाई राइट क्लिक गरेर कपी मैले गरेको, त्यसपछि एक्सेल खोलेको, म साइडमा ल यता मैले चाहिँ पेस्ट गरेँ राइट क्लिक गरेर। अब यो भित्रमा चाहिँ मलाई बनाउनु छ। अब कतिदेखि छ, एदेखि एच अनि यहाँ 7 सम्म छ, ठ्याक्कै यताबाट एचदेखि 7 सम्म मैले सिलेक्ट गरेँ। सिलेक्ट गरेर यहाँ बोर्डरमा जानु, बोर्डरमा गएर अल बोर्डर गर्नु है। अलिकति म ठुलो गर्न हल्का जुम पनि गर्छु, तपाईँहरू हल्का जुम। ल अब चाहिँ के गर्नुपर्छ भने चाहिँ माथिको त्यो खाली छ होइन, यसलाई खाली गर्नु पर्यो भने यसरी सिलेक्ट गर्नु, यताबाट अप्सनमा गएर पनि मर्ज एन्ड सेन्टर थिच्दा हुन्छ अथवा हामीले डाइरेक्ट यहाँ क्लिक पनि हुन्छ। ल हामीसँग यहाँ अलरेडी छ है, म यताबाट पनि कपी गर्न सक्छु, यसरी क्लिक गरेर यहाँ चाहिँ कपी होइन, यसमा चाहिँ हामी के गरिदिन्छौँ पेस्ट, मलाई सजिलो होस् भनेर होइन, तपाईँहरू चाहिँ लेख्न सकिन्छ। ल अब चाहिँ यहाँ 1 2 भनेको यता साइडको नै हो, यसमा केही गर्नु पर्दैन, यो चाहिँ म कपी गर्दा हुन्छ। यतिसम्म हाम्रो अलरेडी हुन्छ, यतिसम्म कपी गर्न सकिन्छ यतिसम्म। अब यसलाई पनि म कपी गरेँ है। अब चाहिँ म यता चाहिँ मैले के गरिदिएँ भनेपछि पेस्ट गरिदिएँ। ल यतिसम्म चाहिँ अलरेडी हुन्छ। यो हाम्रो यो पनि हामी कपी गर्न सकिन्छ र कपी यो लाइनमा हामी चाहिँ पेस्ट गर्न सकिन्छ। अमाउन्टको फर्मुला यताबाट तिमीलाई बढाउनु मन लाग्यो भने बढाउनु पनि सकिन्छ, यसरी बढाएर माथिबाट यसरी बढाउन सकिन्छ, यस्तो हेराउनु पर्यो, यसरी बढाउन सकिन्छ, यसरी बढाउन सकिन्छ। ल अब यति भइसकेपछि यति भनेको हामीलाई अलरेडी दिएकै हुन्छ। मेन भनेको एमाउन्टदेखि हामीलाई गर्नुपर्ने हुन्छ। अब एमाउन्टको फर्मुला के छ त, यसरी हामी हेर्न सकिन्छ। यसलाई मैले मिनिमाइज गरेँ है। एमाउन्टको के छ भनेपछि C3 into D3 छ। सिम्पली म यहाँ क्लिक गर्छु, यहाँ क्लिक गरेर इक्वल टु दिनैपर्छ। C3 भनेको हाम्रो 4 भयो होइन, यो 4 चाहिँ भयो, क्वान्टिटी मेरो 4 छ, इन्टु हाम्रो 850 D3 यहाँ सेम छ। त्यसपछि के भने then press enter, यो चाहिँ लेख्नु पर्दैन, डाइरेक्ट चाहिँ यहाँ क्लिक गरेर इन्टर थिच्ने। यसरी भनेको हाम्रो अलरेडी एन्सर आइहाल्छ। यो के भन्न खोजेको छु भने C3 भनेको 4 हो, इन्टु D3 भनेको 850 हो। हामी क्वान्टिटी भनेको सङ्ख्या हुन्छ, रेट भनेको दर हो। जब एउटाको 850वटा पर्छ भने चारवटा कति पर्छ त, हामी इन्टु गर्छौँ, यसमा पनि इन्टु नै गरेको छ। अब कम्प्युटरमा एउटा के विशेषता दिएको छ भनेपछि एउटा फर्मुला लगाएपछि अर्को लगाउनु पर्दैन। सिम्पली यहाँ क्लिक गर्नु, क्लिक गरेर कुनामा जानु, यहाँ कालो प्लस आउँछ, कालो प्लस आयो भने यसरी तानिदिनु, सिम्पल है। अब हामीसँग डिस्काउन्ट छ, अब डिस्काउन्टको चाहिँ अलिकति हाम्रो ठुलो छ, यहाँ फर्मुलाबाट हेर्न सकिन्छ। यहाँ के भनेको छ, equal to if B3 equal to paint छ भने E3 मा 15% काट्ने। यहाँ प्रत्येक डिस्काउन्टको चाहिँ फरक फरक फर्मुला दिएको छ, मतलब प्रत्येक वस्तुको फरक फरक डिस्काउन्ट छ भनेर बुझ्नुपर्छ है। यो पुरा हामीलाई लेख्नुपर्ने हुन्छ। अब लेख्नको लागि हामीलाई ठ्याक्कै यहाँ क्लिक गर्छ हामी, यो चाहिँ यहाँ क्लिक गरेर अब इक्वल टु होइन इफ थियो, त्यसपछि ब्राकेट सिफ्ट थिचेर ब्राकेट, त्यसपछि के छ भनेपछि हाम्रो यो पेन्ट कहाँ छ त, B3 मा छ त पेन्ट होइन, त्यसपछि इक्वल टु, त्यसपछि के थियो भने कोटेसन, यो सिफ्ट थिचेर डाइरेक्ट कोटेसन थिच्नु है, यो सिङ्गल सिङ्गल गरेर नथिच्नु, जस्तै यहाँ इक्वल टु दिएर यसरी सिङ्गल सिङ्गल नथिच्नु, यहाँ चाहिँ डाइरेक्ट सिफ्ट थिचेर नै कोटेसन दिनु। त्यसपछि के छ पेन्ट, हामी पेन्ट हाल्छौँ PA होइन, यसमा स्मल क्यापिटल यता पनि केही फरक पर्दैन, PAINT paint हो।
तर स्पेलिङ गल्ती हुनु हुँदैन है। फेरि अब त्यसपछि फेरि हामी एकचोटि फर्मुला हेर्छौँ होइन, हामी हेर्छौँ के छ भनेपछि ठ्याक्क यतापट्टि यहाँ छ कोमा E3 into 15% भनेर है। ल कोमा होइन E3 भनेको हाम्रो भ्यालु ई हाम्रो एमाउन्ट भयो 3400 इन्टु कति छ भनेपछि 15% छ। यो 15% भनेको अलरेडी तिमीलाई प्रोभाइड गरिदिन्छ पेन्टमा, तिम्रो मालिकले भन्छ भनेपछि कति 15% काट्ने भनेर है। यहाँ चाहिँ सिफ्ट। अब यहीलाई फेरि रिपिट गर्नुपर्छ, सबैमा रिपिट गर्नुपर्छ, सबैमा। अब रिपिट गर्नलाई एकचोटि मैले सबैमा फेरि छ कोमा if same त्यही कुरा छ, मात्र हाम्रो पेन्टको सट्टामा के छ भनेपछि सर्ट छ र यो पर्सेन्टेज चाहिँ अलिकति फरक छ। हामी त्यही कुरा रिपिट गर्ने, यसमा पनि आउँछ है, आयो नि 5 10, तर यो चाहिँ पेन्टको मात्रै भयो। अब मलाई चाहिँ पुरा गर्नु छ होइन, यहाँ के छ यहाँबाट पनि गर्न सकिन्छ, माथिबाट पनि, यहाँबाट पनि गर्न सकिन्छ। कोमा होइन, फेरि इफ दिने, त्यसपछि ब्राकेट दिने, होइन सेम सार्ने है, B3 को B3 नै दिने। B3 भनेको हामी पेन्टमै लगाइरहेको छौँ भनेर, तर हामी यो के अरे तानेपछि तल्लोतिर आफै कपी हुन्छ, त्यो बुझ्नुपर्छ। इक्वल टु फेरि डबल कोटेसन के छ सर्ट SHIRT, यसमा चाहिँ क्यापिटल स्मलले चाहिँ केही फरक पार्दैन। फेरि कोटेसन, त्यसपछि कोमा, फेरि सरी E3 into यसको कति पर्सेन्ट थियो भनेपछि यहाँ हेर्न सकिन्छ हामीले यसरी कति छ भनेपछि सर्टको 10% है, यसमा चाहिँ हामी कति पर्सेन्ट दिन्छ 10%। फेरि त्यही कोमा सेम हामी फेरि रिपिट गर्छौँ, comma if bracket B3 equal to double quotation, त्यसपछि के छ सुज, यस यहाँ ओ सुज, फेरि कोटेसन, फेरि कोमा, त्यसपछि के छ भनेपछि E3 into यसको कति पर्सेन्ट थियो सुजको एकचोटि हेरौँ। सुज कति छ भने 8% है, यहाँ चाहिँ 8% हामी दिने। त्यसपछि फेरि हाम्रो कोमा if bracket होइन B3 equal to sorry equal to double quotation, त्यसपछि के छ T shirt, T dash shirt, SHIRT shirt, फेरि कोटेसन। मैले अघि नै भनेको स्मल क्यापिटलमा चाहिँ केही फरक पर्दैन है, तर स्पेसहरू चाहिँ एउटा पनि नदिनु। अब फेरि हाम्रो कोमा E3 into यसको कति पर्सेन्ट थियो भनेपछि एकचोटि हेरौँ कति छ भने टी सर्टको 6% है, अनि त्यसपछि ज्याकेटको 5% छ। ल यसको चाहिँ कति पर्सेन्ट थियो भनेपछि 6%, यसको 6%। त्यसपछि फेरि रिपिट गर्ने if bracket B3 equal to double quotation के छ भनेपछि ज्याकेट लास्टमा JCK jacket jacket double quotation comma E3 into 5% है, 5% यो चाहिँ हामी ब्राकेटबाट कतिवटा छ क्लोज गर्ने ब्राकेट होइन, कतिवटा छ भनेपछि 1 2 होइन, यताबाट 1 2 3 4 5 वटा छ, दुईवटा भयो, 3 4 5, ल क्लोज भयो। यताबाट हेर्न सकिन्छ एकचोटि चेक गर्नलाई ल, यसरी चाहिँ कति छ भने 5 हो, ठिकै छ, एकचोटि हेरौँ न त यताबाट अब चाहिँ चेक इन्टर थिच्ने, ल भयो। अब यति गरेपछि यहाँ क्लिक गर्ने, प्रत्येक यसरी चाहिँ सार्न सकिन्छ, प्रत्येक भयो। यहाँबाट हामी हेर्न सकिन्छ मिल्यो हाम्रो होइन यो सबै। अब यसमा सिम्पली के थियो भनेपछि यदि एउटै पर्सेन्ट भए हामी ट्राई गर्न सकिन्थे होइन। यसलाई चाहिँ अलिकति म पहिला साइड गरेको हल्का, यसलाई चाहिँ कट गरेर यता चाहिँ हालेर मैले। अब सिम्पली एउटा मात्रै पर्सेन्ट भयो है, यसरी क्लिक गर्थेँ हामी इक्वल टु हामी एमाउन्टमा क्लिक गरेर जति पर्सेन्टमा 10% छ 10% दिएर यसरी गरेर पनि इन्टर थिचेर राइट हामी तान्न सकिन्थ्यो यदि एउटै पर्सेन्ट भएको भए। हाम्रो त सबै आइटमको फरक फरक डिस्काउन्ट छ, त्यसैले चाहिँ यो चाहिँ हामीलाई लागेको छ है। ल मैले फेरि कन्ट्रोल जेड थिचेँ रिपिट गर्न लागि, ल हाम्रो यही थियो होइन। अब नेक्स्ट भनेको भ्याट छ, भ्याटको पनि हामीहरू भ्याटको के छ भनेपछि हाम्रो E3 भनेको यो E3 3400 minus डिस्काउन्ट त घट्छ 510 अनि इन्टु 13% चाहिँ। ल यसलाई चाहिँ हामी इक्वल टु ब्राकेट पहिला सुरुमा दिनुपर्छ, एमाउन्ट माइनस डिस्काउन्ट, त्यसपछि क्लोज ब्राकेट इन्टु 13% भनेको भ्याट जहिले पनि 13% हुन्छ। यहाँ पनि इन्टर थिच्ने। यहाँ पहिला सुरुमा यतैबाट नतान्नु, यतैबाट तानेपछि हुँदैन, यहाँ क्लिक गर्नु पहिला, त्यसपछि यताबाटै कालो प्लस आउँछ, यसरी तान्नु। ल नेट एमाउन्ट भनेको अब एक्चुअल एमाउन्ट कति छ त, यसको पनि फर्मुला हेरौँ हामी, यसको पनि फर्मुला छ हैन। E3 भनेको यो 3400 माइनस डिस्काउन्ट 510 त माइनस गर्नुपर्छ डिस्काउन्ट, अनि यो भ्याट जोडिन्छ हैन। ल अब इक्वल टु यहाँ यसरी क्लिक गर्दा पनि हुन्छ अथवा किबोर्डले E3 पनि लेख्दा हुन्छ, माइनस डिस्काउन्ट प्लस भ्याट हैन। यसरी गरेर चाहिँ हामी कुनै कुरा बनाउन सकिन्छ। यदि केही कन्फ्युजन छ भने हामीलाई कमेन्ट गर्नुहोस् हैन। यदि मन पर्यो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला हैन। अझै केही सजेसन दिनु छ भने त्यो पनि दिन सकिन्छ, केही सुधार गर्नु पर्यो भनेपछि। ल हस्, आजलाई यति हो। सेभ गर्न सकिन्छ भने अफिसमा जानु, यहाँबाट सेभ गरेर गर्न सकिन्छ है। यहाँ अब नाम लेख्नु, अब जे नाम छ हैन, मैले डिसी लेखिदिएँ, बस डिसी 1 2 3। ल यताबाट सेभ गर्न सकिन्छ है। यहाँ चाहिँ नाम पनि आइहाल्छ। ल आजलाई यति हो।